माननीय हरिकृष्ण कार्कीज्यू सर्वोच्चका न्यायाधीश को संयोजकत्वमा गठित न्यायाधीशहरू समेत सम्मिलित उच्चस्तरीय समितिले गरेको जुन अध्ययन प्रतिवेदन हो, त्यो अध्ययन प्रतिवेदनले पनि त्यो समन्वय समिति पनि बिचौलिया कमिटी हो भनेर भनेको हुनाले त्यो समन्वय समितिमा रहेका न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, बारका पूर्व नेतृत्व, वर्तमान नेतृत्व समेत त्यसमा संलग्न रहेको त्यही प्रतिवेदनले पुष्टि गरेको छ। यी लगायतका अरू पारिस्थितिक प्रमाणहरू, सर्कमस्टान्सनल एभिडेन्सेसहरू पनि त्यो प्रतिवेदनले अन गरेको छ। त्यसो भएको हुनाले उहाँहरूले गलत ढङ्गले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिलाई अन्यत्र उपयोग गरेर शुद्धिकरण गरिएको हाम्रो ठहर छ र त्यो प्रतिवेदनले पनि त्यो भनेको छ। त्यसो भएको हुनाले यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय भएको हुनाले नै यो विभाग यसमा सम्बद्धता यो प्रश्नमा राख्छ। नेपाल बार एसोसिएसनको पनि वर्तमान नेतृत्व सबै पूर्व अध्यक्षहरू सबै 46 साल पछिका र न्यायाधीशहरूको पनि यदि मृत्यु भइसकेको रहेछ भने पनि निजका जीवित रहेका श्रीमती यदि महिला प्रधान न्यायाधीश वा न्यायाधीश रहेछन् भने तिनका जीवित रहेका श्रीमान र तिनका छोरा, ज्वाइँ, छोरी, भतिजीहरू लगायतको समेत सम्पत्ति छानबिन गर्नका लागि यो चाहिँ उजुरी पत्र प्रस्तुत गरेका छौँ। उजुरी नै हो यो औपचारिक रूपमा र फर्म्याटमा पनि हामीले त्यही गरेका छौँ कि पछि बोलावट हुँदाका अवस्थामा पनि हामी उपस्थित हुन्छौँ। अरू
श्री कल्याण श्रेष्ठ, श्री सुशीला कार्की, श्री गोपाल पराजुली, श्री ओम प्रकाश मिश्र, श्री दीपक राज जोशी, वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू समेत 46 सालपछिका सबै पूर्व अध्यक्षहरू क्रमशः राधेश्याम अधिकारी, कृष्णप्रसाद पन्त, हरिहर दाहाल, सिन्धुनाथ प्याकुरेल, शम्भु थापा, प्रेमबहादुर खड्का, हरिकृष्ण कार्की, शेरबहादुर केसी लगायत भ्रष्टाचार गरी अन्यत्र प्रयोग गरिएका सम्पत्तिलाई शुद्धिकरण गरिएको सम्बन्धमा समेत छानबिन गरी अघि बढाइ पाऊँ।
हामी वर्ष अगाडि जनताको चाहिँ उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट, सर्वोच्च अदालतमा रिट दायर गरेर त्यसमा निर्देशनात्मक आदेश भएको छ। लगायतका कामहरू यो स्मरणका लागि मात्रै 11 वर्ष अगाडि हामीले नै गराएका थियौँ, हामी नै त्यसको रिट निवेदक थियौँ। यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले नेपालमा न्यायपालिकाभित्र हुने गरेको भ्रष्टाचारको प्रमाणित चाहिँ कसरी भएको छ भन्ने तथ्य हामीले राखेका छौँ भने हरेक पटक प्रधान न्यायाधीश जो आउनुहुन्छ पदबहाली गर्न, त्यति बेला उहाँले मिडिया सामु नै पदभार ग्रहण गरिसकेपछि न्यायपालिकाभित्रको भ्रष्टाचार म अन्त्य गर्छु भनेर प्रतिबद्धता जनाउने गर्नुहुन्छ। आउटगोइङ चाहिँ सिजेले पनि त्यही भन्नुहुन्छ, भ्रष्टाचार रहेको कुरा पुष्टि गर्नुहुन्छ। अनि प्रधान न्यायाधीश बन्न आउँदा उहाँहरू पहिला वरिष्ठ न्यायाधीश बनेर मात्रै हुनुहुने हो। त्यो भएको हुनाले पूर्व अनुभवका आधारमा भित्र भ्रष्टाचार छ भन्ने जानकारी पाइसक्नु भएको हुन्छ र नै त्यसलाई हामी त्यो भ्रष्टाचारलाई न्यायपालिकाभित्रको अन्त्य गर्छौँ भन्ने प्रतिबद्धता जनाउनुहुन्छ। अब अहिलेसम्मका सबै पूर्व प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका पनि सबै पूर्व न्यायाधीशहरू, त्यसै गरी नेपाल बार एसोसिएसनको नेतृत्व अनि बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी, बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटी नै भ्रष्टाचारको कारण हो र बिचौलिया यो हो भनेर माननीय हरिकृष्ण कार्कीज्यू सर्वोच्चका न्यायाधीश को संयोजकत्वमा गठित न्यायाधीशहरू समेत सम्मिलित उच्चस्तरीय समितिले गरेको जुन अध्ययन प्रतिवेदन हो, त्यो अध्ययन प्रतिवेदनले पनि त्यो समन्वय समिति पनि बिचौलिया कमिटी हो भनेर भनेको हुनाले त्यो समन्वय समितिमा रहेका न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, बारका पूर्व नेतृत्व, वर्तमान नेतृत्व समेत त्यसमा संलग्न रहेको त्यही प्रतिवेदनले पुष्टि गरेको छ। यी लगायतका अरू पारिस्थितिक प्रमाणहरू, सर्कमस्टान्सनल एभिडेन्सेसहरू पनि त्यो प्रतिवेदनले अन गरेको छ। त्यसो भएको हुनाले उहाँहरूले गलत ढङ्गले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिलाई अन्यत्र उपयोग गरेर शुद्धिकरण गरिएको हाम्रो ठहर छ र त्यो प्रतिवेदनले पनि त्यो भनेको छ। त्यसो भएको हुनाले यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय भएको हुनाले नै यो विभाग यसमा सम्बद्धता यो प्रश्नमा राख्छ। यसैले चाहिँ हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग समक्ष आज यो उजुरी पत्र प्रस्तुत गर्न लागिरहेका छौँ। यसको मुख्य भनाइ यो छ, आज महानिर्देशकज्यू बाहिर हुनु पनि भएको अवस्थामा उपमहानिर्देशक कमल ढकालज्यू हामीसँग हुनुहुन्छ। हामी हस्तान्तरण गर्न चाहन्छौँ र हामीले नेपाल बार एसोसिएसनको पनि वर्तमान नेतृत्व सबै पूर्व अध्यक्षहरू सबै 46 साल पछिका र न्यायाधीशहरूको पनि यदि मृत्यु भइसकेको रहेछ भने पनि निजका जीवित रहेका श्रीमती यदि महिला प्रधान न्यायाधीश वा न्यायाधीश रहेछन् भने तिनका जीवित रहेका श्रीमान र तिनका छोरा ज्वाइँ छोरी भतिजीहरू लगायतको समेत सम्पत्ति छानबिन गर्नका लागि यो चाहिँ उजुरी पत्र प्रस्तुत गरेका छौँ। अलि लामो भएको हुनाले, 2 पेज भएको हुनाले यसको मैले समेत एउटा संक्षिप्त रूपमा मात्रै प्रस्तुत गरेँ। म हाम्रो उपमहानिर्देशक कमल ढकालज्यूलाई प्रस्तुत गर्न चाहन्छु। हामी आज यहाँ चाहिँ अधिवक्ता हाम्रो प्राध्यापनरत लामो समयदेखि इन्टरनेसनल लको हुनुहुन्छ, संवैधानिक कानुनको पृथ्वीनाथ राईज्यू हुनुहुन्छ, अधिवक्ता इन्द्र कालीकोटीज्यू हुनुहुन्छ, यो अभियानको अभियन्ता हुनुहुन्छ हाम्रो चाहिँ शिवराम थापाज्यू, त्यसै गरिकन प्रकाश गम्भीर रायमाझीज्यू पनि हुनुहुन्छ। म हस्तान्तरण गर्न चाहन्छु। रूपबाट यो चाहिँ ऊ होला भन्ने हामीले अब उजुरी नै हो यो औपचारिक रूपमा, र फर्म्याटमा पनि हामीले त्यही गरेका छौँ कि पछि बोलावट हुँदाका अवस्थामा पनि हामी उपस्थित हुन्छौँ। अरू चाहिँ सन्दर्भ सामग्रीहरूसहित आवश्यक भयो भने पनि विभागको तर्फबाट बढी जिम्मेवार हुनुपर्छ।
यसो गरौँ न, अब हामी चाहिँ अब नम्बर दिइदिन्छौँ होइन।
दर्ता नम्बर हुन्छ अनि तलै गएर
दर्ता नम्बर चाहिँ एकचोटि सर।
ज्ञापन पत्र पढेर सुनाउनु।
पत्र आउँछ अनि त्यसपछि तपाईँलाई उहाँले सचिव त्यो उहाँ पनि सचिव हो, उहाँले उहाँ लिएर आएर तपाईँ हातमा दिनुहुन्छ अनि उहाँले तपाईँले बाहिर
उहाँले लिएर आउनुहुन्छ
एकचोटि रोक्नु पर्दैन, 55 56 हाल
बोलिदिने। अब यहाँ माथि बोलिसकेको अब नबोल्ला नि हुन्छ होइन, अनि हामी अख्तियार जाने।
हाले
यसमा लेखेको कुरा।
केही न।
फुटु चाहियो, फुटु फुटु अझै यता आउँछ क्या नआत्तिनु।
हाले जस्तो लागेको थियो, एकतालि हेरौँ त नानी।
अब पढेर सुनाइदिउँ न त्यसलाई,
दर्तामा सेयर गरिदियो भने।
त्यो देखाउनु भन्दा पढ्यो
ज्यू समक्ष स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका
अलिक तलै राखेको हुन्थ्यो।
अध्यक्षज्यूको तर्फबाट
बुम अलिक तल राख्नु न हौ भाइ।
यो उजुरी पत्र प्रस्तुत भइसकेको स्थिति हो। वास्तवमा राज्यको चाहिँ प्रमुख निकायहरू व्यवस्थापिका, राज्यपालिका र न्यायपालिका, यो प्रमुख पिलर जसलाई चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ फर्मेस्ट पिलर अफ नेसन भनेर भन्छ, एडमिनिस्ट्रेसन अफ जस्टिस भनेर भन्छ। त्यसमा पनि न्यायपालिका भनेको चाहिँ सबैभन्दा राज्यको प्रमुख निकायहरूमा महत्त्वपूर्ण निकाय हो
माथि नै हामी मिडिया सबै आउने,
होइन, फेरि माथि
र यो न्यायपालिकामा भइरहेको यो
माथि आउनु प्लिज,
एकछिन होइन, एकछिन।
चरणबद्ध जुन प्रकारको एउटा व्यथिति, जुन प्रकारको विसङ्गति, जुन प्रकारको अनियमितता, जुन प्रकारको रुल अफ ल संविधानवादलाई च्यालेन्ज गरेर आइरहेको जुन अस्तव्यस्तता छ, त्यो अस्तव्यस्तताले एउटा न्यायालयलाई मात्रै र एउटा प्रमुख न्याय संवैधानिक निकायहरू लगायत उजुरी पत्रमा के छ भनेर चाहिँ सबैजनाको देशवासीहरूको तर्फबाट र सबै व्यक्तिहरूको तर्फबाट मागको विषय भएको, चासोको विषय भएको हुनाले सरस्वती म पढेर सुनाउन चाहन्छु है।
माथि नै पढ्ने।
उजुरी पत्र आज मिति 2078 9/16 गते। श्रीमान महानिर्देशकज्यू, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर। विषय अनुसन्धान अघि बढाइ पाऊँ। महानिर्देशकज्यू, 1. नेपालको न्यायपालिका भित्रको भ्रष्टाचारको सम्बन्धमा स्वयं न्यायपालिकाको सर्वोच्च नेतृत्व गर्न प्रत्येक पटक आउने नयाँ प्रधान न्यायाधीशज्यूहरूले आफूहरूले न्यायपालिकाको सो पूर्वको वरिष्ठ न्यायाधीशसम्म हुँदाको अनुभवका आधारमा अभिव्यक्ति दिँदै न्यायपालिकाभित्रको भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धता जनाउने गर्नुभएको तथा प्रधान न्यायाधीशबाट सेवानिवृत्त भइसकेपछि पनि पूर्व प्रधान न्यायाधीशहरूले समेत न्यायपालिकाभित्र व्यापक भ्रष्टाचार हुने गरेको स्वीकार गर्नुभएको कारणले मात्र होइन, केही समयअघि मात्र सर्वोच्च अदालतकै र अन्य अदालतका समेत न्यायाधीश, नेपाल बार एसोसिएसनको नेतृत्व तथा पदाधिकारीहरू तथा बेन्च बार समन्वय समिति नामको कमिटी स्वयंले पनि सेटिङ र बिचौलियाको दुष्कार्यबाट भ्रष्टाचार बढाएको भन्ने तथ्य सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री हरिकृष्ण कार्कीज्यूको संयोजकत्वमा गठित न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता वा भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने क्रियाकलापहरू र त्यसको रोकथामको लागि चाल्नुपर्ने उपायहरूको सम्बन्धमा अध्ययन समितिले पेश गरेको प्रतिवेदनमा समेत उल्लेख गरिएकोले न्यायपालिकाभित्र हालसम्मका प्रधान न्यायाधीशहरू प्रधान न्यायाधीश बन्नु पूर्वदेखि नै र नेपाल बार एसोसिएसनको नेतृत्व तथा पदाधिकारीहरू समेत र उक्त समन्वय समिति नामको सेटिङ दुष्कार्यमा संलग्न व्यक्तिहरू सोही प्रतिवेदनका आधारमा भ्रष्टाचार गरी अवैध सम्पत्ति आर्जन गरी विभिन्न स्थानमा लगानी गरी शुद्धिकरण गर्ने मुख्य मध्येका व्यक्तिहरू भएको सम्पूर्णतामा परिस्थितिका प्रमाण र सम्बद्ध तथ्यहरूबाट देखिएका हुँदा निजहरू सबै विरुद्ध छानबिन गरी कार्यविधि अघि बढाई पाउन 5 वर्ष अघि गठित स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट यो उजुरी निवेदन गर्दछौँ। 2. माथि प्रकरण 1 मा उल्लिखित हालसम्म जीवित रहेका वा नरहेका सबैका श्रीमती, श्रीमती पदमा रहनेका श्रीमान, छोराछोरी, ज्वाइँ, भान्जा भान्जी, काका, बडाबा, भतिजी, भतिजा, दिदी बहिनी समेत बिचौलियाहरू समेतको सम्बन्धमा पनि छानबिन गरी पाऊँ। 3. प्रकरण 2 लाई सन्दर्भित गरी हालसम्म जीवित रहेका वा नरहेका सबै 2046 सालपछिका सबै पूर्व प्रधान न्यायाधीशहरू श्री धनेन्द्र बहादुर सिंह, श्री विश्वनाथ उपाध्याय, श्री सुरेन्द्र प्रसाद सिंह, श्री त्रिलोक प्रताप राणा, श्री ओम भक्त श्रेष्ठ, श्री मोहन प्रसाद शर्मा, श्री केशव प्रसाद उपाध्याय, श्री केदारनाथ उपाध्याय, श्री गोविन्द बहादुर श्रेष्ठ, श्री हरिप्रसाद शर्मा, श्री दिलीप कुमार पौडेल, श्री केदार प्रसाद गिरी, श्री मिनबहादुर रायमाझी, श्री अनुपराज शर्मा, श्री रामप्रसाद श्रेष्ठ, श्री खिलराज रेग्मी, श्री दामोदर प्रसाद शर्मा, श्री रामकुमार प्रसाद शाह, श्री कल्याण श्रेष्ठ, श्री सुशीला कार्की, श्री गोपाल पराजुली, श्री ओम प्रकाश मिश्र, श्री दीपक राज जोशी, वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू समेत सर्वश्री दीपक कुमार कार्कीज्यू, श्री मीरा खड्काज्यू, श्री हरिकृष्ण कार्कीज्यू, श्री विश्वम्बर प्रसाद श्रेष्ठज्यू, श्री आनन्द मोहन भट्टराईज्यू, श्री प्रकाशमान सिंह राउतज्यू, श्री बम कुमार श्रेष्ठज्यू, श्री टङ्क बहादुर मोक्तानज्यू, श्री प्रकाश कुमार ढुङ्गानाज्यू, श्री सुषमालता माथेमाज्यू, श्री कुमार रेग्मीज्यू, श्री हरिप्रसाद फुयालज्यू, श्री डाक्टर मनोज कुमार शर्माज्यू, श्री डाक्टर कुमार चुडालज्यू, श्री नकुल सुवेदीज्यू र नेपाल बार एसोसिएसनको हालसम्मको जीवित रहेका वा नरहेका सबै नेतृत्व पदाधिकारीहरू र निजहरूका सन्तान नातागोताको नाममा राखिएका सम्पत्तिहरू पनि छानबिन गरी पाउन निवेदन गर्दछौँ। 4. त्यसैगरी हालसम्मका नेपाल बार एसोसिएसनका वर्तमान पदाधिकारीहरू अध्यक्ष चण्डेश्वर श्रेष्ठ लगायतका पदाधिकारीहरू तथा सदस्यहरू क्रमशः सुनिल कुमार श्रेष्ठ, मानबहादुर रुमदाली, ईश्वरी प्रसाद भट्टराई, सुरेन्द्र थापा मगर, रामचन्द्र सिंह राजपुत, मिनबहादुर महत, उमेश प्रसाद विष्ट, रक्षा बस्याल, लीलामणि पौडेल, रुद्र प्रसाद पोखरेल, शिवराज पण्डित, गङ्गासागर खत्री, भीमसेन बन्जरा, भुवन प्रसाद निरौला, प्रकाश महर्जन, बालकृष्ण गैरे, अन्जु कायस्थ, मोहन साशङ्कर, खिमानन्द अधिकारी, कल्पना कुमारी भण्डारी, बिना कुमारी सिंह चौधरी, पञ्चनारायण मण्डल, बद्रीनारायण नगरकोटी, मनोज कुमार चौधरीको शुद्धिकरण गरिएको सम्बन्धमा समेत छानबिन गरी कारबाही गरी अगाडि बढाइ पाऊँ। 5. त्यसैगरी नेपाल बार एसोसिएसनका 2046 सालपछिका सबै पूर्व अध्यक्षहरू क्रमशः राधेश्याम अधिकारी, कृष्णप्रसाद पन्त, हरिहर दाहाल, सिन्धुनाथ प्याकुरेल, शम्भु थापा, प्रेमबहादुर खड्का, हरिकृष्ण कार्की, शेरबहादुर केसी लगायत उहाँहरू अध्यक्ष रहँदाका बखत कार्य समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीहरूको भ्रष्टाचार गरी अन्यत्र प्रयोग गरिएका सम्पत्तिलाई शुद्धिकरण गरिएको सम्बन्धमा समेत छानबिन गरी अघि बढाइ पाऊँ। र अन्तमा प्रस्तुत उजुरीका सम्बन्धमा आवश्यक परेको खण्डमा उपस्थित हुने र अन्य सन्दर्भ सामग्रीहरू समेत उपलब्ध गराउने समेत निवेदन गर्दछौँ। स्वागत नेपाल, अध्यक्ष, राष्ट्रिय स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान। यसरी चाहिँ यो उजुरी पत्र प्रस्तुत।